रहेछ नि। यस्तो ठोसे ठोसा चाहिँ एकदम दामी हुन्छ, यो भन्दा पनि खतरा ठोसा हुन्छ कि गाउँघरतिर। केलाई चाहियो मासु सिस्नु भएपछि।
फाल्दिनँ भनेको नि।
मलाई चाहिँ नखिच जुका खिच।
सौरभ के हो सौरभ, जुत्ता बोकेर हिँड्छौ तिमी यसरी?
जुकालाई
अनि सिस्नोमा चाहिँ साथीहरू यस्तो यस्तो किरा हुन्छ, त्यही भएर केलाउनु पर्छ मजाले। लगाउँ,
भोक लाग्छ होला नि तिमीलाई भुजा।
दामी भएको छ साथीहरू। म hello everyone and welcome back to my next another vlog.
ऊ हेर्न पनि
अहिले चाहिँ म अब के भन्नु, अब शनिबार त मनाउन आउनै पर्यो। यो ठाउँ त सबैजना प्रायः आइसक्नु भएको छ, तर म स्पेसल आज छोको टिपेर लान्छु भनेर चाहिँ आएको हो कि। अब मेरो साथीहरू चाहिँ है, पहिला डोल्मालाई म स्वागत गर्छु मेरो भ्लगमा, अनि त्यसपछि म सौरभलाई स्वागत गर्छु। यो चाहिँ अब ट्राइपोड म्यानेज गरिरहेछ सौरभले, अनि त्यसपछि अर्कोले चाहिँ यहाँ भ्लग स्टार्ट गरिसकेको छ। प्रायः गरेर यो ठाउँ चाहिँ सबैजना आम्मा हेर हेर,
चिन्नु भयो होला नि हजुरहरूले,
चिन्नु भएन भने चिन्नु होला है भन न। सो अनि सो है, म तपाईँहरूलाई चाहिँ विशेष गरेर चाहिँ छोको टिपेर लान्छु भनेर म आएको।
गर्नुभयो।
यो ठाउँ प्रायः सबैजना आइसक्नु भएको छ। यो चाहिँ के अरे गोदावरी जाने बाटोदेखि अलिकति मासतिर, मैले बाटो बाटोमा चाहिँ भ्लग गरिनँ। यता जानुभयो भने तपाईँहरू मार्बल डाँडा पुग्नुहुन्छ। यो ठाउँमा चाहिँ यहाँदेखि माथि जानुभयो भने चाहिँ पुलचोकी मन्दिर पनि पुग्नु सक्नुहुन्छ। यतादेखि मासतिर जानुभयो भने चाहिँ हाइकिङको रुट छ है साथीहरू। छोको म देखाउँछु भनेर अघिदेखि मैले छोको चाहिँ गफ गरिरहेको थिएँ, अब छोको चाहिँ देखाउनै पर्ने हुन्छ। यो मेरो सबै साथीहरू, यिनीहरू मेरो सबै साथीहरू भनेको ब्याचलरको है। फेरि तिम्रो त साथी त फेरि फेरि हुन्छ, कहाँदेखि आउँछ, आज अर्कोसँग भिडियो बनाएको छ, भोलि अर्कोसँग भिडियो बनाएको छ, जहिले फरक फरक मान्छे हुन्छ त तिम्रो भ्लगमा भनेर भनिराख्नुहुन्छ। यिनीहरू भनेको मेरो ब्याचलरको एकदमै मिल्ने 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 साथीहरू। अनि this is my new glass. मैले अस्ति सो पनि गरेको थिएँ, छोको टिपेर लान्छु, तर यहाँनिर चिम्टा चाहिँ मैले लिएको छैन। स्पेसली चाहिँ भ्लग गर्न भन्दा पनि यहाँ चाहिँ फोटो भिडियो खिच्न आएको हो, मेरो भन्दा पनि साथीहरूको हो। अब गेट टुगेदर गर्ने नि त हामी।
खोलामा आइपुगेँ भनेर पुरा खोला हेरिरह डल्लै।
अनि यहाँनिर यसरी बस्छ हजुर।
राम्रै
अँ कति कति राम्रो छ नि सिस्नो।
धेरै राम्रो।
अँ ल अब हामी के के गर्छौँ। अनि थेप्लो भातसँग चाहिँ छोको एकदमै मिठो लाग्छ क्या, थेप्लो भातसँग चाहिँ। हामी आज चारजना आएको छौँ यता मस्तै। तर यो पालि चाहिँ हामीले सबै खानेकुरा चाहिँ घरबाट बनाएर लिएको छौँ। अनि मैले चाहिँ गुन्द्रुकको अचार लिएको छु।
मेरो च्यानलको नाम चाहिँ रहेको छ हितु नेम्बाङ, हजुरहरूले पनि सब्सक्राइब गरिदिनु होला। सन्केनको सबैजना गाइस।
ल मैले तल मेन्सन गरेको हुन्छ, सबैजनाले सब्सक्राइब गरिदिनु होला। मेरो साथी हो, मेरो साथीलाई पनि सपोर्ट गर्नु होला तपाईँहरूले, मलाई मात्र होइन।
म चाहिँ मेरो भ्लग सुटिङ गरेर बोलिरहेको छु।
मलाई त अब अलिअलि भए पनि गर्नु नै हुन्छ, थाहा छ कि तपाईँहरूले मलाई अलि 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 भए पनि माया गर्नु नै हुन्छ। तर
सन्केन अस्ति हामी कुन महिनामा आएको? कुन महिनामा आएको?
खोइ थाहा नै भएन हौ, यस्तै यस्तै महिनामा।
त्यो बेला यस्तो हरियाली थिएन।
त्यो पालि अलिक हरियाली थिएन, तर छोको चाहिँ थियो। हामीले छोको चाहिँ टिपेर लगेको थियौँ। फोन दिउँ?
छोको टिप्ने ल्याएको छौ?
फोन
आज टिप्ने टिप्ने
छोको टिप्ने ल्याएको छौ?
लिएको छैन, तर काट्ने चाहिँ लिएको छु। त्यो काट्ने बनाएर चाहिँ छोको टिप्ने।
ओइ टिपेर लाग्यो भने ल्याइज न, मसँग प्लास्टिक। ए हामीसँग पन्जा छ, पन्जालाई इजिली टिप्न सकिहाल्छ।
ए त्यो मेरो उयो यो पन्जाले हुन्छ,
ग्लोभ्स टिप्ने ल ल सबजना
यो पन्जाले हुन्छ होला सायद, भएर छोको टिप्ने हो। यहाँमा आएकै हो यो। अब मेरो यो सबै गियरहरू सामानहरू यहाँमा आएकै छ, तर यहाँमा उसले चाहिँ दिएको होइन, म रोडिजमा हुँदाखेरि चाहिँ दिएको हो।
पिकनिक होइन के भनेको कि तैँले?
अनि सुन न, के छ हालखबर?
हजुर, सब ठिक छ, तिम्रो के छ?
मेरो पनि ठिकै छ।
अनि सन्के तिमी त लगत्तै हिजो अस्ति घुम्न गएछ त, हिजो कि कहिले?
आ म त दिनै दिनै गएको गएकै छु हौ।
अनि
किन जेलस भएको हो? अब तिमीलाई
घुम्न जाँदा त जेलस थियो, किनभने मैले देखिरहेको थिएन भनेको हिजो कि अस्तिको दिन घुम्न गएको देखिरहेको थिएँ।
मैले भनेको म खासमा चाहिँ होइन, मेरो साथी यो ऋतुलाई चाहिँ म कता कता हिँडाउन मन लाग्छ कि, तर यो अलिकति हिँड्न सक्दैन।
हिँड्न सक्दैन भनेर यसले मलाई लाँदैन इज्जत पनि।
उसको लाँदैन होइन, खुट्टा उसको दुखेको छ, दुख्छ, अनि त्यही भएर म खासै लाँदैन।
उसको खुट्टा अपरेसन गराएछ।
क्लास जाँदा के क्लास जाँदा गाडीदेखि क्लाससम्म कुद्दै आएको, यस्तो हिजो दुहेर मैले त्यो पुष्पालाई हानिरहेको थिएँ, मेरो खुट्टा दुखिरहेको छ भनेर।
अँ बेचारा मेरो साथी कति धेरै विक छ नि त, त्यही भएर के गर्नु, म जस्तो
यस्तो छ मेरो हालत। के गर्ने हो, म त विक छु।
यसले हेर मलाई जिस्काएको फेरि। जलमा क्लास कस्तो छ।
हजुर। क्लास ठिकै चलिरहेछ।
हामी चाहिँ ब्याचलर सक्यो, ब्याचलर सकिसकेपछि चाहिँ हामी छुट्टै छुट्टै भयौँ। अब कोही पढ्ने हुन्छ कोही नपढ्ने हुन्छ नि त मास्टर्स, अनि त्यही भएर हाम्रो भेट चाहिँ खासै हुँदैन नि।
हामी चाहिँ नपढ्ने,
ब्याचलर होइन नि, यसको त मास्टरै सकिसक्यो।
अँ ऊ त्यसको त मास्टर्स सक्यो, ऊ त्यो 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 ट्राइपोड चलाउँदैछ नि।
यो भाइको चाहिँ मास्टर सकिसक्यो,
हाम्रो मात्र सकिया छैन।
अँ
ब्याचलर
हामीले
हाम्रो मात्रै।
सकेकाहरू चाहिँ यता छन्,
चाहिँ पढ्दै नपढेको छोडिदिएको।
ब्याचलर सकेकाहरू यतातिर।
यता दुईजना। तातो पानी अहिले कफी कसले खान्छ त?
अहिले चाहिँ अब हामी खाजा खान्छु, मेरो फेभरेट
लेमन।
यहाँ त उयो रहेछ यार।
मेरो फेभरेट लेमन
अनि मेरो फेभरेट भन्दै म खानु लेमन भन्दै। ए काट्ने पनि लिएर।
लेमन भनिदिएको। अँ काट्नु पनि लिएर आएको छु।
घरैदेखि लिएर आएको, केटीले व्यवस्थितसँगै कागती लिएर आएछ है।
अँ अनि अँ ए अनि यो चाहिँ
हामी चाहिँ यहाँ खाजा खानलाई रेडी भने यहाँ निकाल्न चाहिँ निकालेर छौँ, साथीहरू बसिसकेका छन्।
गुन्द्रुकको अचार।
उसको इन्ट्रोडक्सन चाहिँ गराएको थिएन मैले, कहिले भिडियोमा ल्याएको थिइनँ। ऊ चाहिँ मेरो साथी जोना सेन्चुरी हो, ऊ त सधैँ देखिराख्नु भएको सौरभ हो,
लु निकाल न हौ। यी यस्तो
म चाहिँ हाफ सेन्चुरी।
सौरभ भाइ।
हाफ सेन्चुरी,
यो त सानकेन भइहाल्यो नि।
हाफ सेन्चुरी।
हो
आहा
ल अब चाहिँ
यो त राम्रो छ त।
ओ मलाई भान्से बनाइरहेको छ है, मलाई भान्से बनाइरहेको छ है।
अँ तिम्रो भान्से गाउँको चाम्रे त
गाउँको चाम्रे अरे।
यहाँ पनि छ।
होइन, गाउँको स्टाइलको चाम्रे।
चारजनालाई भनेर लिएर आएको छु कि
आमा थोरै लगाऊ है मलाई चाहिँ।
किन थोरै हो?
म खाँदिनँ है।
कस्तो खाँदिनँ म त,
ओ खाऊ न, कस्तो खाऊ
खाना
हान्छु पो तिमीलाई। यो म फर्काएर लाँदिनँ। एउटा मोमो हामीले खानु ल्याएको, एउटा उसलाई दे.
ओए मोमो
काचा कुचुक भन्छ नि त मोमो।
मासु है, मासु मासु है,
मायाको तिर अब
मासु लभर जस्तै गर्नु अरे
मासु लभरै हो नि।
ए चम्चा
होइन।
हेर न, यत्रो क्लोजअप दिइरहेको छु, देखाउँदै देखाउँदैन मासु।
ला अब यो मासु खोल्नै गाह्रो हुन्छ। अस्ति तिमीले तिम्रो जस्तै भयो,
खै
के भएको थियो अस्ति?
माथिको निकाल्नु उछिटी जान्छ। अब मलाई भिडियो यस्तो यति
यो चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ चाम्रे अनि
के गरेको त्यो चाहिँ?
सारेको ले
आलु राख न भुइँमा, अनि त्यसपछि गुन्द्रुकको अचार, मासु,
झरे लड्यो भने गुन्द्रुक फ्रम सन्केन,
पार्टी चल्दैछ, पार्टी चल्दैछ। मासु फ्रम रितु अनि चाम्रे फ्रम हितु,
आलु फ्रम
गुन्द्रुक फ्रम साङ्केन।
आलु from Eliza, Saurabh from cameraman,
Nothing.
momo पनि छ नि त्यहाँ।
Coffee from Saurabh भन्दा नै हुन्छ।
coffee from Saurabh. तर हामीले चिसो खान आँटेको 500 दुइटा लिएछ,
कफी चाहिँ एकछिनमा हाम्रो खाजामा लिउ भाइ।
खाइदिएको मैले त स्प्राइट।
हामी चाहिँ स्टार्ट गर्यो।
खाना पाएपछि आनन्द मिल्छ। यहाँनिर मोमो हेर्नुहोस्, अनि के अरे आनन्द मिल गयो अरे।
आनन्द मिल गयो भनेको
मलाई त झन् डबल आनन्द मिल गयो। किन किन भन्नु न, म त मैले खाएको थिएँ कि खाना न, तर कस्तो छिटो भोक लागेको, म त छक्क पर्छु।
सुकुन सुकुन सुकुन
मासु भएर भोक लागेको हो कि क्या हो रितु मलाई?
I don't know, हुन सक्छ।
हुनसक्छ भनेर भनिहाल्यो त के गर्नु त?
आएर यहाँ आफ्नो पेट देखाउनु नपुग्छ।
केही हुँदैन, देखाएको छैन।
कसो तिमीहरू ग्रेभी तेल खानु सक्दैनौ भन्छौ?
यसले चाहिँ तेलै तेल खाने अरे हौ, यहाँभित्र तेल क्या, तेलै तेल खाने अरे।
तेल कति मिठो हुन्छ तिमीलाई थाहै छैन।
म त तेल त खान सक्दिनँ जिन्दगीमा,
मैले सक्दिनँ
तिमी पनि सक्दैनौ नि?
कसरी मोटायो त त्यसरी तेल नखायो?
तेल नखाए पनि मोटाउँछ त मान्छे।
रस टन्न खाएपछि अनि तेल किन खाइराख्नु पर्यो?
अनि त हो त नि।
होइन, पहिला म तेलहरू खान मन पराउँदैन थिएँ साँच्ची नै को, तेल प्याज टमाटर केही खाँदैन। त्यो बेला म पातलो थिएँ, अनि अहिले तेलहरू खान्छु मजाले, अनि अहिले मोटाएको छु हो भने। पहिला त हावाले उडाउने, ऊ सौरभ जस्तै थिएँ,
धेरै खायो भने फुइ यहाँ उड्ने खालको।
हावाले उडाउँछ है भन्थ्यो मान्छेले।
उडाउने हावाले त हो नि।
म चाहिँ पहिल्यैदेखि मोटो थिएँ।
त्यो बेला साँच्ची नै मलाई यो तेलहरू खानै सक्दिनँ थिएँ होइन। अनि यो मसला भन्ने के मुखमा पऱ्यो कि वा आइहाल्ने, अनि धनियाँ प्याज टमाटर केही खानै नसक्ने मान्छे हो क्या म।
तिमी यो पानी खाऊ है, यता भागमा खस्यो।
सागै त खाँदिनँ थिएँ त्यो बेला, अहिले बच्चाहरू खान्छ नि, हो त्यस्तै हो।
के गाला त मेरो पुक्क पुक्क देख्छु त, के हो यस्तो?
प्लेन
के आइलाग्यो?
मोटाकी छेउ तिमी
मोटाइ क्या फेरि, घुमेको छ, खाएको छ,
दुई त आएन नि है।
मैले अघि भनेर त तिमीलाई पुरानो रुख देख्छु भनेर।
पुरानो लुक्स देख्छु भनेको। तर म
तर त्यस्तो मोटो देखाएको छैन तिमी त, कहाँ मोटेको?
पुरानो त म कति धेरै मोटी थिएँ होइन।
त्यही त गाला त्यत्रो त थियो
आमा गाला त चबी चबी हो, पेन्ट त कहाँ पल्लो छ हो, प्रेग्नेन्सी जस्तो।
पेट भन न।
प्रेग्नेन्ट टाइम यस्तो
यहाँ अहिले म छु त्यस्तो।
दुई तिन त्यति साह्रो छैन तिम्रो,
छैन।
जस्तो पो
तिम्रो हाइट अनुसार।
तिम्रो हाइट छ नि त, उसको हाइट पनि थिएन। अनि
मेरो हाइट थिएन अनि म मोटाएँ भने त म त गएँ।
यस्तो पेट निस्केर।
अनि के देख्छ? कछुवा।
र अघि चाहिँ मैले यो चिम्टा मागेर आएको थिएँ।
सिस्नो साङ्केनले चाहिँ यहाँ सिस्नो टिप्न थालिसकेको छिन्। उसको हात चाहिँ टाढो छ तर चिल्छ है, बी केयरफुल।
यो अलिक ठोसा हावाला छैन रहेछ नि।
अँ झरीमा त यस्तै हुन्छ सिस्नो,
तर यो दालसँग कस्तो मिठो हुन्छ,
के को दालसँग मिठो हुन्छ है?
दालसँग त्यो ऊहरूसँग हुन्छ नि, चिप्ले भेन्डी।
चिल्छ है त्यो त। अस्ति त यतिको त राम्रो थिएन, तै पनि हामीले लगेको हो अनि।
अब यो सबै टिप्ने, टिपिसकेपछि हामी बाँडेर घर लान्छौँ।
अँ ओए हामी अब उता जङ्गलभित्र बस्नुपर्छ ल टिप्न, त्यहाँ राम्रो राम्रो छ उता।
बेला बेलामा चाहिँ
ओए तँलाई सर्प जुकाले टोक्छ है। ल अफ भयो त हुन्छ।
चले ऊ खिचिरहेको हुन्छ, खिच्दा अगाडि अगाडि खिच्यो भने आइरहेको हुन्छ।
ए
सानो भयो भाँडा।
ऊ सस एलिजाले बोका त त्यहाँ भऱ्यो भने यो सानोमा हालेर बान्ने होइन, अनि फेरि गर्ने। चिल्छ है त्यहाँ, मलाई कस्तो चिलेको रिस उठ्दो।
अनि मेरो यो ठुलो चिलो नि त,
सौरभ तिम्रो ग्लोभ्स बाक्लो छ नि,
यो ठुलो चिलो नि त।
चिल्यो नि के गर्नु।
म उँधो मुन्टे त छुइनँ साथीहरू, यति भएको छ।
ल अनि गोब्रोमा चाहिँ अझै आएछ नि। तिम्रो पन्जा बाक्लो छ नि, मैले त यसले टिपेको अघि हात चिलिगयो नि मेरो त,
फाटेको छ।
डबल लाएर गर्नु ल।
अहिले यसरी टिप्दा भइहाल्यो त। त्यो लड्यो भने चाहिँ अनि
अनि कति बेला भ्याउनु त यो एउटा चिन्ताले?
त्यसो यसै टिप्छु।
पालो पालो टिपौँ न।
ओके
मिल्न भइगयो त।
काठमाडौँमा कसरी 100 रुपियाँको यति पनि आउँदैन, यति आउँछ यति।
100 रुपियाँको यति। यति पनि आउँदैन अन्त। अँ त्यति नै आउला।
यो खाँदेको छुइनँ तर मैले
खाँदै
अझ खतरा बनाएर खाने हो। के अरे एउटा दाइले लेम लेम भात भन्छ नि त, त्यसै लेम लेम खाने हो।
यसको कुना कुना।
हामीले सिस्नो टेपेको हेरेर अघि त्यहाँ कस्तो उ गर्नुभयो नि।
तान्नु
ल गाइस हामीले चाहिँ सिस्नो यति पारेको छौँ है।
तर यो खाँदेको छ है।
यो खाँदैन त्यहीँ राख न त।
हजुरले देख्न सक्नुहुन्छ हामीले यति बनाइसक्यो।
यहाँ पनि छ,
ए यो पनि
अँ यहाँ छैन कि राख न, अनि उता जाउँ न।
यहाँ पनि छ।
अब हामी खोला पारी टिप्न जाँदैछौँ।
ब्यागहरू कता कता छ, बोकेर जाउँ।
ब्याग यहाँ बोक्नु के गरेको यो मान्छे?
बिस्तारै।
अनि त त्यस्तोबाट त गरिहाल्छ नि त।
यहाँ चिलिहाल्छ नि।
दुईचोटि चिलाइसकेँ यार मलाई त।
हेत्तेरिका, मलाई चाहिँ चिल्नु चाहिँ चिलेको छ कि, तर यो रीते जसरी चाहिँ म गरेको छुइनँ।
चिल्लाउँदै चिल्लाउँदैन।
चाहिँ गरेको छुइनँ म।
एकछिन न, यो कस्तो
रोक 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 रोक, सिगान सिगान सिगान।
सिकानै छैन।
सिकान सिकान भने पुल छ है सङ्केत।
यी हेर त डाबरै आयो चिलाएर। यहाँ यहाँ यहाँ
सो गरिदेऊ, डाबर आइसक्यो अरे। म्या यसरी कसरी हुन्छ हौ?
उसले त पुरै टचै गरिरह। अलिअलि चिल्दा नि चिल्लाउँदैन हो, तिमी तर चिल्लाउँछौ।
होइन म अहिले म चिलाए पनि होइन, यहाँ यहाँ हेर्न, यहाँ कतिचोटि चिलिसकेको छ।
ए हेर्दै यत्रो भयो त।
म चिले पनि होइन, म यहाँ त गर्दिनँ नि।
मलाई हल्का त भइरह होइन।
खोइ यो ब्यागमा हालौँ, कसको ब्यागमा?
ए यहाँ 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 डिक्कीमा हाल्दा के हुन्छ?
अन्त डिकीमा
खास चाहिँ यो यस्तो ठोसे ठोसा चाहिँ एकदम दामी हुन्छ, योभन्दा पनि खतरा ठोसा हुन्छ कि गाउँघरतिर। यतातिर चाहिँ यो नछाटेर हो, यो ठोसा नदेखेको, तर एकदम मलाई चाहिँ मनपर्छ क्या यो सिस्नोको त। अब नसा नसामा छ कि गाउँघरतिर कस्तो हुन्छ भन्दाखेरि बजुहरू रक्सी खानु खानु हुन्छ नि त, अनि बजुहरू टङ्ग्रिनको लागि त यो सिस्नो पकाएर खानुहुन्थ्यो क्या, यस्तो दामी हुन्छ।
के को लागि खाने रे तिमीले?
प्रेसर लो छ भने चाहिँ धेरै नखाऊ सिस्नो बेलुका।
के छ भने?
प्रेसर लो छ भने तर त्यस्तो केही असरै गर्दैन क्या होइन।
लो छ भने खानु हुँदैन।
त्यो लामो लामो मोटो मोटो पातहरू अनि मोटो मोटो डाँफ्टाहरू चाहिँ फ्याँक्ने हल्का, धेरै नफ्याँक्नु फेरि फ्याँक्नु।
चिल्दा पनि वास्तै नहुने खालको हात के हो त्यो? त्यो पनि हो।
जिम गर्दा गरेपछि त फेरि जिम गरुन्जेल मात्र हो नि त बडी फेरि पछि अनि
होइन, मेन्टेन गर्नुपर्छ, मेन्टेन गर्ने।
मेन्टेन गर्ने नि, मेन्टेन गर्नै सक्दिनँ म। घरमा आएर जिममा गएपछि अनि
मैले कुन मात्रै चढाएर आएको होला, मैले कुन मात्रै चढाएर आएको होला। हेर म कुन पोजिसनमा छु।
यसको फोटो कसैले खिच्देऊ न। आयो
युट्युबबाट आएको आदि पैसा दिँदा भइहाल्यो नि।
दिन्छु, खाजा खुवाइहाल्छु नि म। क्यामराम्यान खतरा बनिदिरहेको छ कि हाम्रो सौरभ चाहिँ।
मेरो त कहिले मोनिटाइज हुन्छ अनि ल
म यहाँ तानेर हिर्काउँछु सिस्नो अनि
कृष्णले हानिदिरहेको नि बाइकहरू
होइन के तिमीहरू आज जङ्गलै सबै लाने?
ऊ यहाँ उता उता हौ।
जङ्गलमा राम्रो होला कि सानो
हो भने त्यतातिर
आम्मामामामामा,
सिस्ना बेच्न जानुपर्छ जस्तो छ साथीहरू, सिस्ना बेच्न जानुपर्छ जस्तो लागिरहेछ मलाई।
टिप्दिएर यहाँ
भरियो त, अब केमा हाल्ने?
यहाँ धेर छ, यहाँ यहाँ यहाँ
एकपट्टि हेर्दा एकपट्टिको एङ्गल सकिया हुन्छ कि।
च्यात्न तलको चाहिँ
मलाई
च्यात्न च्यात्न। यहाँ पनि छ है। केलाई चाहियो मासु सिस्नो भएपछि?
ओहो।
ओहो साथीहरू, मेरो त आँखै तिरिमिरी भइसक्यो सिस्नो टिप्दा टिप्दा। हेर्न म त यहाँ आइसकेँ, यिनीहरू कता गयो मेरो साथीहरू? ब्यागमा पनि हालेँ अनि यो प्लास्टिकमा पनि टिपिरहेको छु। यो चाहिँ हल्का किराले खाएको रहेछ, यस्तोहरू चाहिँ किराले खाएको हुन्छ, तैपनि मिठो हुन्छ। अनि साथीहरू यसलाई चाहिँ भन्छ भाङ्रे छोको। यो चाहिँ चारो चाहिँ हामी एकदम धेरै गाउँघरमा क्या, यो चाहिँ हाम्रो घरयासी मतलब हुन्छ नि, घरमै फल्ने घरमै हुने छोकोको आइटम चाहिँ मलाई तिनवटा मात्र थाहा छ। एउटा भाङ्रे छोको, त्यो अघि यो देखाइहालेँ, this is call to भाङ्रे छोको। अनि यो चाहिँ घरको घरपालुवा। अनि अर्को पातले छोको हुन्छ। पातले छोको चाहिँ यस्तो मिठो हुन्छ कि चिल्लो हुन्छ नि त, बेसी चिप्लो हुन्छ, अनि यस्तो मिठो हुन्छ। मलाई वान अफ the best भनेको छोकोको आइटममा भाङ्रे छोको त त्यस्तो खासै पहिला पहिला बोजूहरूले चाहिँ पकाएर दिनुभएको थियो कि जस्तो चाहिँ याद आउँछ, तर मलाई धेरै मन परेको भनेको चाहिँ पातले छोको, यस्तो मिठो हुन्छ। त्यसको पातहरू पनि गाइस तपाईँहरू देख्न सक्नुहुन्छ, हामीले प्लास्टिक नै खासै लिएनौँ, मेरो यो झोला भरिसक्यो। अनि म चाहिँ यहाँ एक्लै छु, टिपिरहेको छु। यस्तो राम्रो राम्रै छ सिस्नोहरू चाहिँ। मेरो साथीहरू चाहिँ गएर फोटो खिच्दै गर भनेको उता गएर फोटो खिचिरहेको छ। यता यता टिप्छु हल्का, अनि त्यसपछि चाहिँ म पनि जान्छु उनीहरू भएको ठाउँ।
फाल्दिनँ भनेको नि।
मलाई चाहिँ नखिच न, जुका खिच भने।
सौरभ के हो सौरभ, जुत्ता बोकेर हिँड्छौ तिमी यसरी?
जुकालाई आज रगत दान धेर भइसक्यो क्या केटा, यो त्यो जाँदैन क्या त्यस्तो।
ल रगतदान बेसी भइसक्यो अरे, त्यसरी गई त
म त उक्काएर फालिदिने हो ड्याङ।
कौन कहेगा नहीं जाएगा।
अनि अब फेरि पिल्छै होला नि त।
ब्यागैभरि। अनि यहाँनिर यत्रो मैले सिस्नो निकालेँ।
जुकाले यहाँ टोकिदिरहेको साङ्किनको
गाइस यहाँ ट्याक्कै जुकाले टोकिदियो, ठुलो घाउ बनाइदिरहेछ।
खोइ सौरभको ब्याग।
छैन, सानो छ, ब्लड आइरहेको हल्का।
ए के गर्नु, म त जङ्गल घारीमा छिरेको, जुकाले टोकिहाल्यो। त्यही पनि कस्तो
जुकालाई ब्लड दान गरेको भन्न।
जुकालाई ब्लड दान गरेको, तर त्यसले चाहिँ होइन फोहोर ब्लड मात्र खान्छ क्या। यहाँनिर अब यस्तो बनाइदिइहालेछ त, यस्तो
सौरभ चाहिँ कहाँ गयो?
साथीहरू अब चाहिँ हामी यिनीहरू टिकटक बनाउँछ, म चाहिँ यत्तिकै लिपसिङवाला हो भने चाहिँ गर्छु, नभए त अब लगभग जाने हो हामी।
आफ्नो काम गरिसकेको छ। अब हामी यहाँ एकछिन टिकटक, हामी अघि उब्रेको खाजा खानु।
सिस्नोलाई चाहिँ मलाई चिलो कस्तो फोकै फोका फोकै फोका बनाइदियो।
कुन चाहिँको बाइक पड्क्यो क्या हो, धेरै कुदाउँछ नि। अनि ल ल ल
अनि त्यसपछि यहाँ पनि फोकै फोका, यो हात त अलरेडी फोकै फोका भइसक्यो मेरो।
होइन
तिम्रो कहाँ अरे?
मेरो चाहिँ यहाँ हल्का,
ए यहाँ हल्का फोका निकालिदिएछ उसको पनि।
यहाँ पनि छ तर
यहाँ त्यस्तो यस्तोमा चाहिँ नदेखिँदो रहेछ नि यस्तोहरूमा।
देखिँदैन।
अँ त्यही त
यता नि हल्का चिल्लिरहेको छ, चिल्न चाहिँ
झिनिनिनी भइरहेछ कि होइन?
भइरहेछ, झिनिनी भइरहेछ एकदम।
ए त्यही त झिनिनिनी नै हुन्छ।
सिस्नोले पोलेको धेरै
अँ टिकटक स्टार के बारिस्टा के भन्छ? के भन्छ बारिस्टा?
बारिश नै हो।
बारिस्टा नै भन्छ। Making to coffee.
हाम्रो भाँडाकुँडा चाहिँ यस्तो।
डली चायवाला।
डली चायवाला, लु त लु लु, डली चायवाला
तिम्रो कपाल कति पर्छ दाइ?
हो। यो चाहिँ हटो भनेर यहाँ हामीलाई खेदाउँदैछ हौ क्यामराम्यानले।
मेरो नि सक्यो।
गाह्रो छ हौ हजुर, गाह्रो छ,
क्यामराम्यान
गाह्रो छ हामीलाई है।
एकदम गाह्रो
फोटो भन है, म खिचिदिन्छु। कहाँ कहाँ कस्तो कस्तो खिचिदिनु पर्ने।
भयो त भयो। हेर मलाई फोटो धेरै पोज दिने आउँदैन।
हाम्रो धेरै फोटो नखिच्ने चाहिँ हाम्रो एलिजा नै रहेछ है।
अँ
हामी त जति भन खिचेको छ खिचेको छ खिचेको छ गर्छौँ, तर एलिजा चाहिँ अँ लु खिचिदिन्छु, अँ एउटा मात्रै दुईवटा मात्रै, त्यसपछि होस् नखिच्ने।
मलाई
यस्तो ज्ञानी ज्ञानी राम्री हुनुहुन्छ नि, कस्तो ज्ञानी हुनुहुन्छ उहाँ, कति मजाले।
म यस्तो राम्रै छैन नि त, त्यही भएर फोटो चाहिँ खिच्नु।
हामी चाहिँ यहाँ 100वटा भन्दा बेसी भइसक्यो होला दुईवटा फोनमा, यता एउटा यता एउटा। साथीहरू अब चाहिँ म घर पुगेर तपाईँहरूलाई त्यो अब कसरी बनाउने भनेर चाहिँ रेसिपीहरू चाहिँ सो गर्छु, तर रात परिसकेको हुनसक्छ ल।
होइन खिच्ने मान्छेलाई।
एलिजा कस्तो भयो?
एकदम रमाइलो भयो।
रमाइलो भयो, धेरैमा भेट भयो है, खुसी लाग्यो।
अँ धेरै टाइम पछि घुम्न आएको सँगै।
ऋतु कस्तो भयो?
मलाई त रमाइलो भयो आज सिस्नो पनि टिप्न पायो, तर जुकालाई जग्गा थोरै दान गरेँ मैले।
ओके सौरभ, how चाहिँ फिल you?
रमाइलो भयो।
फोटो नखिचिदिएर, राम्रो नखिचिदिएर अपसेट भएको छ उसलाई।
ओ गाली त धन्दा गरेन नि अघि एउटा
दाइले जस्तो
दाइले भाइलाई यस्तो
दाइले भाइलाई गाली गरे जसरी। सो अब चाहिँ घर पुगेर है, घाम कस्तो टिलिक्क टल्किरहेछ, घरै पुगेर तपाईँहरूलाई म सो गर्नेछु। मैले एलिजाको लिपस्टिक लगाएको, यिनीहरूले चाहिँ सुहाइन सुहाइन भन्छ, तर मलाई नि राम्रो जस्तो लाग्छ नि यो लिपस्टिक, तर धेरै लगाइ पठाएँ होला है मैले।
तर राम्रो देखा जस्तो लाग्छ मलाई चाहिँ। अँ
चाहिँ फाइनली घर आइपुगेँ। यति धेरै जुकाले टोकेछ कि मलाई। सो अब यो छोको म यहाँ राख्छु, साथीहरू पनि गइसक्यो। अनि अब म यो छोकोलाई चाहिँ टक्कसँग लाएर, यो त लाएर चाहिँ धेरै भएछ त।
हुन्छ त, यस्तो हुन्छ त।
ओ my God, धेरै ल्याएछु त। पल्लव कतिको मनपर्छ छोको? आज म पकाएर ती दिन्छु है। ओके, फर्स्टमा चाहिँ यसरी तातो पानी उमाल्ने, अनि उमालिसकेपछि अलिक भुक्लो भुक्लो उम्लिसकेपछि चाहिँ सिस्नो केलाएर हाल्ने।
बिर्सेछु।
फर्स्टमा चाहिँ यो चाहिँ कोदोको पिठो हो होइन, पिठोले यस्तो यस्तो गर्दा हुन्छ। एउटा उयो ल्याउ त, चमच ल्याउ त, चमच।
चमच।
अनि यसरी यसरी गरेर यो तपाईँहरूलाई साह्रै टुप्पी चाहिँ साह्रो लाग्यो भने केलाएर यो साइडमा राख्न सक्नुहुन्छ। यसरी नै केलाउने हो। तिमी केलाउ नि त चमचले यस्तो यस्तो गरेर कान्छा। हाम्रो पल्लवले पनि दामी काम गर्छु भन्दैछ। अनि यस्तो टुप्पी मात्र पक्र त हो, यस्तो मात्र। ए आज डर लाग्छ। यसो गर्दै तपाईँहरूले केलाउन सक्नुहुन्छ। यहाँनिर चाहिँ उ के पिठो के अरे के भन्दै थियो म, के बोल्दैछु साथीहरू? मैले भनेको चाहिँ यो छोकोमै किरा पनि हुन्छ, किरा हुन्छ। सो अब चाहिँ म एकछिनमा लगाएको तपाईँहरूलाई भिडियो देखाउँछु। अनि सिस्नोमा चाहिँ साथीहरू यस्तो यस्तो किरा हुन्छ, त्यही भएर केलाउनु पर्छ मजाले। केलाएर अनि केलाउँदाखेरि चाहिँ झट झट हाल्नुपर्छ।
किरा किरा यता पनि छ किरा।
छोडिदेऊ, यो सहकाले हो। ए यस्तो खालको किरा पनि हुन्छ, तर यो चाहिँ राम्रो खालको किरा हो, सहकाले। यो पानी उम्लिँदैछ, अब यसमा चाहिँ टक्कसँग लाएर यसरी हालिदिने हो, यसरी हालिदिने हो, अनि यसरी हालिदिने। ल ब्लर भयो क्यामेरा। फर्स्टमा पानी उमाल्ने, पानी उमालिसकेपछि यसरी हालिदिने, यो सबै सबै हालिदिने। हालिसकेपछि मजाले यो उम्लिन्छ। केही लाउनु पर्दैन, नुन लाउँदा पनि हुन्छ फर्स्टमा, नभए लास्टमा लाउँदा पनि हुन्छ। अनि भरे चाहिँ म लसुनहरू हाल्छु, दामी हुन्छ ल। अहिले चाहिँ यस्तो देखिरहेको छ, यसरी उम्लिराखेको हुन्छ। तपाईँहरूले चलाइराख्ने हो, चलाइराख्ने हो। अनि यो फिरफिरे छ भने अझ बेस्ट, फिरफिरेले। साथीहरू यो चाहिँ लसुन हो, धेरै मसिनो पनि बनाउनु पर्दैन यो लसुनलाई, ठिक्क भएर हुन्छ। अनि यो लसुनलाई चाहिँ, यो लसुन मात्र हो, अरू केही छैन, यो लसुन मात्र हो। यो उसको चाहिँ मसला चाहिँ, छोकोको मसला चाहिँ लसुन मात्र हो है, अरू त्यो के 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 पड्काउन पर्दैन। अनि त्यसपछि त्यसपछि यसलाई चलाउने आइडिया चाहिँ यो चाहिँ फिरफिरे हो, अघि पनि मैले भनेको थिएँ। चलाउने आइडिया चाहिँ यस्तै चलाउने, यो हल्का बाकुलो भएको छ। अनि लास्टमा म अनि यसरी यसरी चलाउने, अनि यस्तो गर्ने, यसको बाफ आउँछ, अनि फेरि यस्तो चलाउने, फेरि घुम्छ। तर यहाँ मजाले देखाएको छैन होला, यस्तो देखिरहेको छ, I don't know. यसलाई अझै घोट्नुपर्छ। टाइम लागेगा, टाइम लागेगा भन्ने एउटा भाइरल छ नि, त्यस्तै टाइम लागेगा। यस्तो हुन्छ, फेरि घुमाउने फेरि। अघि हल्का बाकुलो भएको थियो, अब यसलाई पानी लाएर हल्का पातलो बनाउने। धेरै पनेलो पनि मिठो चाहिँ हुँदैन, ठिक्क यतिको भए ठिक्क हुन्छ। मैले फेरि सबै पकाएँ नि त। अब हामी टेस्ट गर्छौँ है। बाकुलो भएको छ, बाकुलो नै मलाई, तर मलाई मनपर्छ दालहरू पनि बाकुलो नै। कति खाने ल?
वा हुन्छ त्यतिले। पलकले चाहिँ खान्छ कि अझै?
अहिले दुई दुई डाँडो लगाउँ, ट्राई गर।
ओके।
त्यस्तो धेरै खोर्सानी लाएर
पिरा खाँदैछ है उसले। अहिले चाहिँ म आँसु झार्दै रुनुको लागि देखाउनु।
अहिले आँसु झार्दै रुन्छ अरे। दामी भएको छ साथीहरू। म खाना खाँदिनँ, यो छोको मात्र खाएर सुत्छु। तपाईँहरू पनि आउनु होला हेल्दी।
हेल्दी।
उता ट्राई गर्दैछ। पलक कस्तो लाग्यो टेस्ट?
राम्रो छ।
मिठो? मिठो कि राम्रो हो?
मिठो।
बिस्मिल्ला भन न।
ल यहाँ।